नमस्कार आर्यन दर्शकहरू, नेपाली कंग्रेसले अहिले राष्ट्रव्यापी रूपमा एउटा अभियान सुरु गर्दैछ। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले जनजागरण अभियान लिएर राष्ट्रव्यापी रूपमा अहिले भ्रमण गर्दै हुनुहुन्छ। उहाँले मेची महाकाली जुन यात्रा सुरु गर्नुभएको छ, यात्राले नेपाली कंग्रेसलाई कहाँ पुर्याउँछ अथवा नेपाली कंग्रेसको आगामी एजेन्डा के हुन्छ अथवा नेपाली कंग्रेस पार्टीलाई यसले एकताबद्ध बनाउनका लागि कतिको मद्दत पुर्याउँछ, नेपाली कंग्रेस पार्टीले संविधान लेखन प्रक्रियालाई अब कसरी अगाडि बढाउँछ, पार्टी सभापति प्रधानमन्त्री सुशील कोइरालासँग रामचन्द्र पौडेलको सम्बन्ध कस्तो छ त, साँच्चीकै प्रधानमन्त्रीसँग रामचन्द्र पौडेलको भएको सहमति के हो त? आजको कार्यक्रममा हामी नेपाली कंग्रेसका शीर्ष नेता रामचन्द्र पौडेलसँग कुराकानी गर्दैछौँ। रामचन्द्र पौडेलजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको जुन यात्रा छ नि, तपाईँले महाकालीबाट सुरु गर्नुभएको थियो, अब फेरि पनि मेचीमा तपाईँ जाँदै हुनुहुन्छ। यो यात्राको मेन कारण र आधार के हो?
हेर्नुहोस्, अब मुख्य कुरा त पहिलो कुरा के छ भने जहाँ पनि जब कुनै राजनीतिक पार्टी सरकारमा जान्छ त्यसको जनतासँग दूरी पैदा हुन्छ। त्यस्तो अवस्था नरहोस्, नेपाली काङ्ग्रेस यो जनताबाट टाढा नहोस्, मूल उद्देश्य त त्यो हो। अर्को कुरा के छ भने यो चाहिँ नि मेची काली अथवा चाहिँ नि महाकाली मेची जे भनौँ यसलाई जागरण अभियान काङ्ग्रेसको यो नीति तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेका छ र नेपाली काङ्ग्रेस सम्पूर्ण रूपले यसमा संलग्न छ र यो सबै नेताहरू, सबै कार्यकर्ताहरू सबै यसमा समावेश छन् र यसले नेपालमा एउटा नयाँ राजनीतिक चाहिने मूल्य, नयाँ राजनीतिक व्यवस्था र संस्कारलाई विकास गर्न चाहेको छ र नेपाली काङ्ग्रेस लोकतान्त्रिक समाजवादमा विश्वास गर्छ। नेपाली काङ्ग्रेसको जन्मकालदेखिकै चाहिँ आदर्श समानता र स्वतन्त्रता हो। नेपाली समाज समतामूलक, सभ्य र सम्पन्न हामीले चाहेको समाज आज अझै त्यो लक्ष्यमा पुग्न सकेका छैन। त्यो लक्ष्य प्राप्ति गर्न अलिकति अधुरा सपनाहरू साकार गर्न हाम्रो पुस्ताले मेहनत गर्नुपर्ने छ। र अहिले यो नेपाली काङ्ग्रेसका संस्थापक नेता जननायक बीपी कोइरालाको जन्म शताब्दीको वर्ष हो। बीपी भन्ने बित्तिकै बीपीको विचारधारा र चिन्तनधारा र बीपीको मूल्य मान्यता भन्ने बित्तिकै समानता र स्वतन्त्रतामा आधारित समाज हो।
तर पनि तपाईँ नेपाली कंग्रेसको समाजवादको चिन्तक हो, व्याख्या पनि हो, तर बीपीको नीतिलाई तपाईँहरूले छोडिसक्नुभयो, अङ्गीकार गर्नु भएको छैन अहिले।
अब हेर्नुहोस्, अब बीपीको नीतिलाई हामीले छोडेको हल्ला जति गरे पनि हामी बीपीको नीतिबाट पन्छिएको भए, अलग भएको भए, नेपाली काङ्ग्रेसको जन्मकालमा नेपाली काङ्ग्रेसका त्यतिखेरका हाम्रा अग्रजहरूले, नेपाली काङ्ग्रेसका जन्मदाताहरूले जुन मूल्य मान्यता अँगालेर यो देशमा राजनीति सुरु गरेका थिए त्यसलाई हामीले छोडेको भए हाम्रो पार्टी अहिले फेरि पनि पहिलो पार्टी बन्ने थिएन। र हामी हाम्रो चिन्तनलाई, हाम्रो मूल्य मान्यतालाई र हाम्रा एजेन्डाहरूलाई म के भनिराखेको छु भनेदेखि काङ्ग्रेसका एजेन्डालाई कहीँ अरूले पो प्रयोग गरेर काङ्ग्रेसमाथि प्रहार गरेका छन् कि काङ्ग्रेस जनले सोच्न पर्ने अहिलेको अवस्था हो त्यो। अब काङ्ग्रेसका एजेन्डालाई काङ्ग्रेसले आफ्नै हातमा लिएर जनताको सेवा गर्ने हो र मुलुकमा अगाडि राजनीतिलाई अगाडि बढाउने हो र लोकतन्त्रलाई अगाडि बढाउने हो।
उसमा कंग्रेसले आफ्नो नीतिबाट विचलित हुन खोजेको छ कि छैन आजको दिनमा?
होइन, काङ्ग्रेस हेर्नुहोस् कसरी हामी बुझ्छौँ भनेदेखि बीपी भन्नाले, बीपीको विचार भन्नाले के हो भनेदेखि हरेक नेपालीको आधारभूत आवश्यकताको पूर्ति, होइन? उहाँले त्यही कुरा भन्नुभयो। अब हामी पनि 48 सालमा सरकारमा जाने बित्तिकै हामीले के भन्यौँ भने प्रत्येक गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार यो एउटा अनकन्ठार अलपत्र एउटा चाहिँ पछौटे अवस्थामा रहेको, अभावग्रस्त अवस्थामा रहेको, अन्धकारमा रहेका जनतालाई यो चाहिँ यो आधुनिक सुविधाहरू हरेक गाउँमा पुर्याउने, उनको न्यूनतम आवश्यकतालाई यही हो न्यूनतम आवश्यकता, त्यो पुर्याउने अभियान चाहिँ काङ्ग्रेसले छेडेको हो। र त्यसलाई चाहिँ ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर अथवा त निमुखालाई न्याय विपन्नलाई आयो भनेर काङ्ग्रेसले बेला बेलामा यो कार्यक्रम लिएर जनतामा गएको छ। र एकैचोटि 4000 गाविसमा चाहिँ के अरे पहिलो पटक पैसा पुर्याउने गाविसलाई हरेक गाविसले आफै योजना बनाएर योजना सम्पन्न गरोस्, खानेपानी दियोस् भनेर चाहिँ पहिलो पटक 50,000 रुपियाँ सम्पूर्ण गाविसलाई दिने नेपाली काङ्ग्रेस हो। र अनि त्यसपछि प्रत्येक 4000 गाविसमा त लगभग 4000 गाविसमा स्वास्थ्य चौकी एकैचोटि पुर्याउने नेपाली काङ्ग्रेस हो। र अहिले जुन गाउँ गाउँमा तपाईँ देखिराख्नुभएको छ कत्रो परिवर्तन आएको छ समाजमा, त्यो यो परिवर्तन होइन, विकास भएको छैन तपाईँले भन्न सक्नु भएन, होइन, विकास भएको छ भनेर तपाईँले भन्न स्वीकार गरिसकेपछि यो विकास के को जगमा अडियो, यो विकासको जग कसले बसाल्यो, यो विकासको अभियानलाई अगाडि कसले स्टार्ट गर्यो, त्यो तपाईँले भन्नै पर्छ।
विकास भएको छ तर कङ्ग्रेसले सदुपयोग गर्न सकेन नि, त्यसलाई व्यवस्थापन गर्न सकेन।
नेपाली काङ्ग्रेसले नै यो ग्रामीण स्वावलम्बन कार्यक्रम, यो निमुखालाई न्याय र विपन्नलाई आय भन्ने कार्यक्रमको माध्यमबाटै नेपाली काङ्ग्रेसले हरेक गाउँमा ग्रामीण विकासको लहर ल्याएको हो।
तपाईँहरूले छ नि जनताको चाहना अनुसार काम गर्न नसकेको सरकारमा पुगेपछि कङ्ग्रेस कमजोर भएको, रुमल्लिएको, अल्मल्लिएको कुरा त आएको छ नि।
अब यो सुन्नुहोस् न, अब चाहिँ कुरा के हो भन्दाखेरिमा कहिले काङ्ग्रेस अल्मलिएको देखिन्छ, कहिले काङ्ग्रेस अब एकदमै चाहिँ सक्रियतापूर्वक अगाडि बढेको देखिन्छ। काङ्ग्रेसको चाहिँ अब आफ्नो आफ्नो चाहिँ अब मान्छेको स्वभाव र बानी व्यवहार, काम गराइको तौर तरिका अलग अलग होलान्, तर मूल प्रवृत्ति काङ्ग्रेसको के हो भन्दाखेरिमा तल्लो तहमा बसेका जनताको उद्धार गर्नु, नेपालका पिछडिएका दुर्गम अवस्थामा, विपन्न अवस्थामा रहेका जनतालाई चाहिँ नि एउटा आजको जमाना, आजको आधुनिक युगमा ल्याउनु जो आइरहेको छ र नेपालको विपन्नतालाई अन्त गर्नु, बेरोजगारीलाई अन्त गर्नु, गरिबीलाई हटाउनु र यो समाजमा सभ्यता बसाउनु। र अझ म त्यो एक शब्दमा भन्नुपर्दा हामी आर्थिक न्यायसहितको आर्थिक वृद्धि, सामाजिक न्यायसहितको आर्थिक वृद्धि, हामी त्यो नीतिमा हामी चलेका, सामाजिक न्यायसहितको आर्थिक वृद्धिको नीतिलाई हामी अवलम्बन गर्न चाहन्छौँ र त्यही अनुसार देशलाई अगाडि बढाउन चाहन्छौँ।
तर त्यसको लागि त छ नि संविधान चाहियो नि, देशलाई कानुन चाहियो, नियम चाहियो।
देशको समृद्धि पनि बढोस्, तर त्यो समृद्धि बढ्दाखेरिमा, आर्थिक उत्पादन हुँदाखेरिमा केवल चाहिँ पुँजीवादको चकाचौधमा गरिब नमर्ने अवस्था पनि नरहोस्, विपन्न जनता पछाडि परिराख्ने, उनीहरूको चाहिँ भोको भोकै रहने, अगाएकोले खाएको खाइ गर्ने, यो स्थिति कुनै हालतमा समाजमा हुनु हुँदैन भनेर काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद, लोकतान्त्रिक समाजवादको सिद्धान्त अवलम्बन गरेको छ। अब बीपी पनि त्यही आदर्शको चाहिँ प्रणेता नेपालमा मानिनुहुन्छ र उहाँको जन्म शताब्दी काङ्ग्रेसले अब त्यही मूल्य मान्यतालाई चाहिँ अगाडि ल्याउनको लागि उहाँको जन्म शताब्दी यो जागरण अभियानको रूपमा मनाइरहेको छ। र चाहिँ यो आउँदो भदौ,
तर त नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ नि त, यो सरकारले राम्रोसँग काम गर्न सकेन नि।
अब यो अहिले म सरकारको बारेमा अहिले धेरै चर्चा गर्न चाहन्न, भर्खरै बनेको सरकार छ, दुईटा संयुक्त सरकार छ, एमालेसँग कति कुराहरू मिलाउनु पर्ने बाँकी छ। अब उहाँहरूको चाहिँ स्वभाव तपाईँहरूलाई थाहा छँदैछ, सानो सानो कुरामा बार्गेनिङ चलिराखेको छ। त्यसले गर्दाखेरिमा सरकारको गति तपाईँले भने जति अगाडि नबढेको होला, तर कुरा के छ भने संयुक्त सरकारका कतिपय बाध्यताहरू हुन्छन्, अब चाहिँ नेतृत्व गर्ने मान्छेका आफ्ना शैलीका कुराहरू पनि हुन्छन्, त्यसबारेमा म अहिले धेरै छलफल
तर सरकारको दायित्व र जिम्मेदारी के हो त उपसभापतिज्यू आजको दिनमा?
अहिले यसबारेमा यो यतापट्टि म अहिले कुनै धेरै टिप्पणी गर्ने बेला भइसकेको छैन, म गर्नु पनि चाहन्न।
तपाईँले बनाउनु भएको हो नि सुशील कोइराला प्रधानमन्त्री।
अब सुशील कोइरालालाई प्रधानमन्त्री हामीले बनाएको हो। सुशील कोइरालालाई प्रधानमन्त्रीको रूपमा सफल हुनको लागि मैले उपयुक्त सुझाव पनि बेला बेलामा भेटेर उहाँलाई दिएको छु। संसदीय दलमा बैठक हुँदा पनि मैले त्यहाँ पनि राखेको छु, मन्त्रीले यसरी काम गर्नु पर्यो, प्रधानमन्त्रीले यसरी काम गर्नु पर्यो, यसरी जनतालाई राहत दिनु पर्यो, होइन, देशलाई अगाडि लानु पर्यो, त्यो पनि मैले भनेको छु, होइन। अर्को कुरा के भने संविधान बनाउने कुरा तपाईँले अघि भन्नुभयो, संविधान बनाउने कुरामा नेपाली काङ्ग्रेसको सरकार अथवा नेतृत्व भनौँ न, नेपाली काङ्ग्रेस पार्टी ठुलो पार्टीको नाताले हामीले सबै पार्टीलाई जम्मा गरेर ल हामीले संविधानको नियमावली हामीले बनाइसक्यौँ, होइन। र अब चाहिँ समितिहरूको कम्पोजिसन पनि हामीले बनाइसक्यौँ। संविधान सभाका समिति 5वटा, तिनमा को कसलाई चाहिँ राख्ने भनेर त्यो पनि फिक्स भइसक्यो। अब त्यसको सभापतित्व कसलाई गराउने भन्ने कुरामा पनि हामीले सबै दलसँग विचार लिएका छौँ। सबै दललाई चाहिँ बोलाएर ल के गर्ने, 5वटा पद छन्, 32वटा दल छन्, कसो गर्ने हो भनेर हामीले उहाँहरूसँग एउटा उहाँहरूसँग पनि सरसल्लाहले देश चलेको छ। साना पार्टीहरूको पनि काङ्ग्रेसले महत्त्व राख्दछ र महत्त्व दिन्छ उहाँहरूलाई पनि भनेर नेपाली काङ्ग्रेसले सबै पार्टीका मिटिङ दुई दुईचोटि बोलाइ पनि सकेको छ, सर्वदलीय मिटिङहरू। एकचोटिको मिटिङमा माओवादी आउनु भएन, होइन, त्यो दिनमा चाहिँ नि उहाँहरूले सबै दलका नेताहरूले आफ्ना कुरा भनेर जानुभयो। त्यसपछि अर्को दिनको मिटिङमा हामी सबै बसेर काङ्ग्रेस, एमाले, माओवादी सहित बसेर फेरि गऱ्यौँ, होइन। उहाँहरूसँग पनि हामीले ओपिनियन लिइराखेका छौँ, किनभने यो संविधान सहमतिले बनाउने कुरा हो। यो सहमति, अधिकतम सहमतिको आवश्यकता संविधानमा पर्छ, किनभने संविधान भनेको सम्पूर्ण जनताको साझा दस्तावेज हो।
उसो भए तपाईँहरू संविधान सभा अन्तर्गत रहेको समितिहरूको सभापति सर्वसम्मतको चयन गर्नुहुन्छ कि निर्वाचन प्रक्रियामा जानुहुन्छ?
संविधान भने संविधान सभाको सभापति हामी चाहिने अब चाहिँ यो संविधान सभाले संविधान बनाउने कुरा र बनाउने संविधान सारा नेपालीको साझा दस्तावेज हुने हुनाले समिति पनि हामी सकेसम्म कन्सेन्ससबाटै बनाउने कोसिस गर्छौँ। सर्वसम्मत सभापतिहरू चुन्ने प्रयत्नमा हामी छौँ। तर अब के हुन्छ भने अब 32वटा दल छन्, 5वटा चाहिँ समिति छन्, सभापति छन्। अब दलभित्रै पनि विभिन्न आकाङ्क्षाहरू होलान्, इन्ट्रेस्टहरू बाजिएलान्, तर त्यसलाई मिलाउन केही टाइम लाग्छ। हामी प्रयत्न गरिरहेका छौँ, अधिकतम सहमतिको प्रयत्न हुन्छ। त्यही हो।
उसो भए साना दलहरूलाई तपाईँहरू चित्त बुझाउन सक्नुहुन्छ?
चित्त त हेर्नुहोस्, मान्छेका सबैको चित्त बुझाएर संसार कहीँ चलेको छैन। कसैले गुनासो गर्दै गर्छन् अनि त्यहाँबाट ल भन्छन् अनि आफै चित्त बुझाउँदै जान्छन्, हो त नि यति त मैले पाएँ, उसले पाए पनि पाइहाल्यो भनेर चित्त बुझ्दै जान्छ
भनेपछि काङ्ग्रेस र एमाले र एकीकृत माओवादीको बीचमा चाहिँ सहमति बन्छ।
भनिराखेकै छ। हामीले चाहिँ भन्यौँ त्यसले ठिक छ, तिनवटा के अरे सभापति तिनवटा पार्टी प्रमुख पार्टीहरूले ल्याउन्, अनि त्यहाँबाट चाहिँ दुईटा सभापति एउटा मधेसवादी दलहरूमध्येबाट को तपाईँहरूले मिलेर लिनुहोस्, अर्को चाहिँ अन्य दलहरूबाट चाहिँ मिलेर साना दलहरूले मिलेर बनाऊ, सहमति खोजौँ भनेर हामीले प्रस्ताव राखेका छ। अब त्यसमा उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ सहमति नहुन सक्छ। त्यस्तो अवस्थामा हामीले तोकिदिनु पर्ने पनि कुरा आयो भने त्यो पनि
संवैधानिक समितिको सभापति को हुने भयो त?
अहिलेसम्म केही निर्णय भएको छैन। अहिलेसम्म भन्नु चाहिँ त्यो हतार हुन्छ, किनभनेदेखि को सभापति बन्ने कुरा पार्टीहरूको बिचमा फेरि पनि सल्लाह हुनु बाँकी नै छ।
राजनीतिक संवाद समितिमा चाहिँ एकीकृत माओवादी पार्टीलाई राख्न सहमति भएको हो।
त्यो पनि अहिले चाहिँ पुरै सहमति भनेर नभनौँ। अब एउटा चाहिँ समझदारी त्यहाँसम्म पनि प्रचण्डजीसँग कुरा गर्दाखेरिमा तपाईँलाई चाहिँ नि त्यहाँ चाहिँ नेतृत्व गर्नुभयो भनेदेखि ठिकै हुन्छ भन्ने हामीले एप्रोच गरेका थियौँ। अब एमाले माओवादी पार्टीभित्र के भइराखेको छ अब त्यो अहिले चाहिँ आएको छैन।
उसमा संविधान लेखन प्रक्रियामा तपाईँहरूले छ नि आजको दिनमा विवादित विषयमा कसरी सहमति जुटाउनुहुन्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? नेपाली जनताले तपाईँहरूलाई छ नि प्रश्न गर्न थालिसके नि, अब माघ 8 गतेभित्र तपाईँले नयाँ संविधान दिन सक्नुहुन्छ रामचन्द्र पौडेलजी, त्यसको लागि खाका खोइ त तपाईँहरूसँग?
माघ 8 गतेभित्र संविधान आउँछ, खाका चाहिँ हामीले बनाइसकेका छौँ र संविधानमा चाहिँ नि धेरैजसो कामहरू भएको पनि छ अघिल्लो 4 वर्षमा। अब ती भएका कामहरूलाई पनि हामी चाहिँ एक ठाउँमा राखेर एकत्रित गरेर मस्यौदा बनाउँछौँ। अनि बाँकी केही मुद्दा छिनिन बाँकी छन्, सहमति हुन बाँकी छन्, तिनलाई पनि केही दिनमा टुङ्गो लगाएर हामी संविधान मस्यौदा गरेर जनताको बिचमा लग्छौँ।
शासक।